जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी। विशेष आज 2083 साल मेष राशि हुने महानुभावहरूका लागि तपाईको ग्रह गोचरले के भन्दैछ र जेठ महिनालाई हामीले राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर बढ्दाखेरि राम्रो हुनेछ, यी समग्र पक्षमा राशिफल मार्फत चर्चा गर्ने यहाँ उपस्थित भएको छु। दर्शकवृन्द, तपाईको जेठ महिना विशेष कर्म, आर्थिक, शिक्षा, स्वास्थ्य यी समग्र रूपले यहाँ चर्चा हुनेछ। त्यसैले धैर्य भएर हेर्नुहोला। हाम्रो च्यानललाई विशेष सब्सक्राइब, फलो पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। मेष राशि हुने महानुभावहरूका लागि विशेष सूर्य ग्रह तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। त्यसैले लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। विशेष योजना बनाए अनुसारका सबै काम कार्यहरू चाहिँ पूरा नहुन सक्ने देखिन्छ, किनभने सूर्यको गोचर दोस्रो भावमा त्यति फलदायी मानिँदैन। महिनालाई राम्रो बनाउनका लागि अब तपाईले के गर्नुपर्नेछ भन्दा मन थोरै अस्थिर रहन सक्छ। त्यसैले आध्यात्मिक आस्थाका साथ धार्मिक कार्यहरूमा तपाई संलग्न भएर बढ्नुहुन्छ भने तपाईले महिनालाई फलदायी बनाउन सक्नुहुनेछ। आत्तिहाल्नुपर्ने अवस्था छैन। तपाई कुनै पनि दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्य योजनाहरूबाट प्रतिफल सामान्य गतिमा प्राप्त गर्दै बढ्न सक्ने महिना पनि रहेको छ। विशेष आफ्नो काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफ्ना साथीभाइ, इष्टमित्र सबैसँग अनुकूल व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। सहकर्मीहरूसँग चाहिँ सामान्य विवादको स्थिति उत्पन्न हुन सक्छ कि भन्ने महिना देखिएको छ। सतर्क रहनु पर्नेछ। अपेक्षाकृत आफ्ना सहयोगी आफन्तबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने महिना पनि रहनेछ। कार्यप्रति विशेष आत्मबलमा कमी महसुस हुन सक्ने महिना रहेको छ भने 15 गते पछिको समय विशेष बुधको गोचर प्रभाव पनि परिवर्तन हुने हुँदाखेरि बोलीले गर्दा कहीँ कतै काम कार्यहरू बिग्रिन सक्छ कि भन्ने महिना छ। बोलीमा सतर्कता अपनाउनु पर्नेछ। अब तपाईको व्यावसायिक क्षेत्र चाहिँ के कस्तो रहनेछ त? व्यावसायिकतर्फ हेर्दै गर्दाखेरि बुध ग्रह दोस्रो भावमा र सातौं भावको मालिक शुक्र तेस्रो र चौथो भावमा गोचर गर्ने हुँदाखेरि महिना व्यापार व्यवसाय आदिको क्षेत्रबाट सामान्य रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्ने महिना रहेको छ। व्यापारमा लगानी पनि हुन सक्ने र आम्दानी पनि हुन सक्ने महिना हो, तर लगानी गर्दा विशेष सोच विचार गरेर गर्दा अझ राम्रो हुनेछ। अब आर्थिक क्षेत्रका दृष्टिले मैले भनिहालेँ, बुध र शुक्रको गोचर प्रभाव तपाईका लागि राम्रो हो। त्यसैले कुनै यदि तपाई चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ, धैर्य भएर सोच विचार गरेर गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट केही मात्रामा लाभ प्राप्त गर्न सक्ने महिना पनि रहेको छ। सूर्य ग्रह दोस्रो भावमा हुने हुँदाखेरि विशेष हानि नोक्सानीको गोचर फल हो सूर्यको, त्यसैले विशेष आकस्मिक हानि नोक्सानीका कुराहरूमा चाहिँ सतर्कता अपनाउनु पर्ने महिना पनि रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? विशेष यो जेठ महिना शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि राम्रै छ। सामान्य रूपमा मेहनत गर्नेहरूले प्रतिफल प्राप्त गर्नेछन् भने सामान्य गतिमा अगाडि बढ्न सक्ने महिना रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि एउटा सूर्यको गोचर प्रभाव विशेष नराम्रो छ। हामीले मासिक राशिफल हेर्दाखेरि सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभाव लिने गर्दछौँ। त्यसैले अन्य ग्रह स्थिति सामान्य रहँदाखेरि त्यस्तो ठूलो नकारात्मक असर नै आइपर्छ भन्ने अवस्था चाहिँ देखिँदैन। र पनि वृद्ध वृद्धाहरूले चाहिँ सामान्य स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिँदा अझ राम्रो हुनेछ। अब पारिवारिक जीवनका दृष्टिले शुक्र बुधको गोचर प्रभाव राम्रो छ। दाजुभाइ, इष्ट मित्रहरूबाट साथ लिने कोसिस गर्नुहोला। परिवारजनमा पनि मान्यजनहरूबाट तपाईँले साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहुन्छ भने त्यस्तो नकारात्मक असर नै हुने अवस्था देखिँदैन। अब पारिवारिक प्रेम सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध दुवै सम्बन्ध अनुकूल नै रहेको छ। एकअर्काको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहुन्छ भने सबै कुरामा साथ सहयोगका साथ बढ्न सक्ने अवस्था रहेको छ। यात्राका दृष्टिले कार्य व्यावसायिक सिलसिलामा सामान्य यात्राहरू हुन सक्ने महिना पनि रहेको छ। अब तपाईका लागि विशेष यो ज्येष्ठ महिनामा कुन कुन दिन चाहिँ नराम्रा छ त हेर्दै गर्दाखेरि 7 गते, 8 गते, 16 गते, 17 गते, 18 गते, 26 गते र 27 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन।
विशेष चन्द्र गोचर अनुसार मैले भनिरहेको छु, यी दिनहरू राम्रो छैन। यी दिनहरूमा चाहिँ कुनै शुभ कार्य गर्दाखेरि, शुभ कार्यको थालनी गर्दा, कहीँ कतै यात्रा गर्दाखेरि तपाईँले विशेष ध्यान पुर्याउनु पर्नेछ। यो महिना विशेष मङ्गल ग्रह तपाईँको राशिमै रहनाले हिम्मत, आँट, पराक्रम पनि बढ्नेछ। मेष राशिमै छ मङ्गल ग्रह है, त्यो आँट पराक्रमको सही सदुपयोग गर्नुहोला। तर त्यही मङ्गल ग्रह आफ्नो राशिमा उपस्थित हुँदाखेरि कहिलेकाहीँ रिस, आवेग, संवेगहरूले गर्दाखेरि कुनै पनि सम्बन्धलाई बिगार्न सक्छ। त्यसैले ती कुराहरूमा चाहिँ तपाईँ सतर्क रहेर बढ्नुहुन्छ भने तपाईँले महिनालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। यो विशेष तपाईँलाई मैले सावधानी अपनाउनु पर्ने कुराहरू भनिरहेको छु। र अब यो महिनाका लागि विशेष शुभ अङ्क 4 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ हरियो रङ र पहेँलो रङ तपाईँका लागि राम्रो मानिन्छ भने कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, शुभ यात्रामा जाँदै हुनुहुन्छ वा कुनै पनि कार्य तपाईँले जिम्मेवारी पुरा गर्नु छ भने चाहिँ ओम महालक्ष्मी नमः यो मन्त्रलाई तपाईँले जतिसक्दो जप गर्नुहोस् आध्यात्मिक आस्थाका साथ। त्यो गर्दाखेरि कतिपय अशुभ अवस्थाहरू हटेर जानेछन् र तपाईँले महिनालाई पनि राम्रो बनाउन सक्नुहुनेछ। तपाईँको यो 2083 सालको जेठ महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। धन्यवाद।